अब फेरि भनेको अहिले 1 बज्न लाग्यो, 16-17 मिनट बाँकी छ। अनि अब तिनजना बुढाहरू लगेर अघि खोलामा टेबल टपमा छोडिरहेको थियो। अनि अब माछा कति मार्यो, कस्तो पारे पारेन, यसको अपडेटको लागि पनि जान्छु, जाँदैछु। अनि लिनु पनि जानुपर्छ। म जाने टाइममा छ, म निक्लिँदैछु। अब हिँड्नु लागेको है त। भिडियोलाई हेरेर अन्तिमसम्म हेरेको साथ दिनु, माछा परे परेन हेर्नु। र गर्मी हुनाले झार काटेको, अलिकति पछाडिपट्टि झार काट्नु थियो, काटेको र गर्मी भयो। अब म तिनजना बुढाहरू लिनु जाँदैछु, बाटो लाग्यो यहाँबाट अब है त। घरबाट चाहिँ बाटो लाग्यो। अहिले यो यस्तो मजाले फुलिरहेको छ, फुल्नु थाल्यो। अब सेतै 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 हुन्छ। यो सानो बिरुवा चाहिँ अलिक ढिलो फुल्छ, ठुलो खाले चाहिँ छिटो फुल्छ है त। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। यहाँबाट म लेफ्ट जान्छु, बाटो छ। यो क्याटलस रोड चाहिँ हाम्रो लेमिङटन एरियाको। म अहिले यहाँबाट चाहिँ लेमिङटनबाट यता फ्रिवे एक बिट लाग्यो। अब यो फ्रिवे पस्यो, हेर्नु होला 110को बाटो। अब यो चाहिँ फ्रिवे। र यहाँ टेबल टप लाग्यो। अब यो सबै टेबल टप एरिया। यहाँबाट चाहिँ यहाँ अगाडिबाट राइट जान्छु म, अनि टेबल टप पर हिमजमतिर जान्छ। यहाँबाट चाहिँ राइट जानु पऱ्यो। 50 जान्छ, अलिकति अलिक पक्रिसम्म त्यहाँबाट उता चाहिँ 80 जान्छ। यो एरिया पनि राम्रो घर बन्ने छ, अहिले सबै घर बनिसकेको छ। यहाँ पहिला घर थिएन, जङ्गलै मात्रै थियो, फार्म थियो, अहिले सबै घर बनिसकेको छ। यता मजा मजा घर बनिसकेको छ। कस्तो दामी छ अरे। यतापट्टि फार्म छ, हेटी जोन हो यो। पर ऊँट क्यामेल पालेको छ, त्यहाँ म भिडियो देखाउँछु अहिले एकछिनमा। यतापट्टि नि यस्तो दामी दामी घरहरू बनाएको छ, मजा मजा घरहरू बनाएको यता एरिया दामी घर छ। मैले अघि भिडियोमा क्यामेल देखाउँछु भनेको थिएँ, यहाँनिर छ कि छैन, यता यहीँ छ। पर छ क्यामेल भिडियोमा मैले कैद गरेँ एउटा परतिर चाहिँ एउटा चाहिँ उठिरहेको छ, हेऱ्यो चरिरहेको छ। यो घरको होला, झार काटिरहेको छ। यहाँनिर एउटा छ फार्म घर। यहाँबाट छिर्नुपर्छ गेट। दसैँ भयो भने गेट लाग्छ, नभए लाग्दैन। अहिले त यहाँनिर नि एउटा फ्याक्ट्री छ, यहाँ एउटा फ्याक्ट्री छ। जानु पनि बुढा पर देखिरहेको छ अलिअलि, उहाँ गएर जानुपर्छ बुढाहरूलाई लिनु होला एकदम। अब भने गाडी मैले पार्कमा ल्याइसकेँ, ल्याएर उत्रेर अब तिनजना बुढाहरू बाटो जाँदैछु। हेर्दै गर्नु होला भिडियोलाई। तिनजना बुढाहरू राखेर जाँदैछ। पर छ बुढाहरू, पर यो रुखको सिधा मुनि। माछा कति पारेको छ हेर, माछा परे परेन तपाईँहरूलाई देखाउँछु। अब के के माछा परेछ है।
फाइनली म फिसिङ गर्ने ठाउँ आइपुगिसकेको छु। यहाँनिर हावा चलिरहेछ, हल्का सिगलहरू उडिरहेछ। तिनजना बुढो मान्छेहरू बसिरहेछ यहाँनिर। एकवटा फिसिङ रडहरू हालेर फेरि बनाउँदैछ। माछा कति पार्यो त? पाऱ्यो कि पारेन? यतिन्जेलसम्म कतिवटा पार्यो? कार पाऱ्यो कि येलो बेली पाऱ्यो कि? यहाँनिर गएर सोध्दैछु, हेर्दै गर्नु होला त्यो। ल माछा कति पार्नु भयो त?
6-7वटा।
कार्प येलो बेली परेन?
येलो बेली दुईवटा।
येलो बेली एउटै परेन?
बाउले एउटा पार्यो, मैले एउटा पारेँ।
ए खै हेरौँ हेरौँ। ओहो मजाको पारेको यो नि, येलो यो होइन, माछा पारेछ मजाको एउटा येलो बेली। अहिले आज चाहिँ मैले माछा पारेको भेटाइयो है त साथीहरू। वाउ, ल अब फिसिङ रड फिजाउँदैछु। कसले चाहिँ पारेको यो येलो बेली? कसले चाहिँ पारेको? बडा कसको बल्छीमा पर्यो? ल आम्मामामा छ माछा। काप त कुनो न कुनो कुद्छ क्या। माछा परेछ त्यहाँ। यो जङ्गलै जङ्गल रहेछ नि त, त्यो भएर अन्त जङ्गलमा त अल्झ्यो भन्छ, माछा उम्किहाल्छ।
बल्छीले ठ्याप्पै पक्रेन हौ, के भयो अब?
यसरी पानीमा गएर पर गएर हान्छ फिसिङ गर्दाखेरि। अघि कार्प मारेर झटाएर हानेको थियो अरे कि, म देखाउँछु ल। यो कपले मारेर फालेको हेर्नु, बुढाहरूले अघि फालेको छ। अन्ध्र भुँडी निकालेर, अन्ध्र भुँडी निकाल्यो लोको लागि, अनि कपले चाहिँ फाल्दै। ल हेर्नुहोस्, यत्रो बडो माछा। ऊ त पेलिकनलाई, ओ पेलिकन आउँदैछ। ल ल पेलिकन आइज खा, पेलिकन आइज खा। यता नि फालेको छ माछा पार्दै, कार्प माछा पार्दै फाल्दै। अरू यहाँ नि फालेको छ। ल अर्को पनि ल हेर्नु, ल हेर कत्रो पऱ्यो, कति ठुलो हेर्नु माछा। हेर न माछा कत्रो कत्रो माछा पारेर पार्यो फाल्दै, पार्यो फाल्यो। तर यो लो निकालेर लो चाहिँ लाने, अनि माछा चाहिँ फालिदिने है। आयो है आयो है आयो है माछा आयो है, आयो आयो आयो। ए कार्प पो रहेछ, कार्प पो रहेछ।
म त यसलाई भेली पनि हो के हो।
बाप ओले टब्बो कहाँबाट हौ खालि पास
यसरी पर्छ माछा हेर। लु जा लु जा लु जा। मुङ्ग्रा पनि बनाएर बोक्यो सँगै बोकेर ठ्याक्क हेरेको आयो कुद्रुको होइन हान्छ जेठाबाजेले
सिधा आन,
सबै। अब स्वर छ अब उतापट्टि बल्छिने हो।
अलिक उता जाऊ, अलिक उता जाऊ, अलिक उता जाऊ न, सिधा आन।
अलि पर जानु नि पानीमा,
यो अर्को बल्छी म अल्झिन्छ।
अब यता बल्छी
यता अल्झिन्छ। यहाँ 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 यो सुता हेर्नु नि, यहाँ लाइन, यसको लाइन हेर्नु नि, लाइन कहाँ गएको?
उता उता सिधा यता यता हौ, यस्तो हान न, यस्तो यता छ यो।
हुन्छ हुन्छ।
जानु जानु, हान्नु हान्नु, त्यो चरा उडेर आएकोपट्टि हान्नु न। ल
सिधा हान न,
यता हान्नु, उता हान्नु भनेको यता हान्छ।
यता हान, यता त्यस्तो मार्छ।
एकपट्टि हान्यो भने एक अर्कोपट्टि हानी पठाउँछ हान्नु। बनाएर सक्क अब लो निकाल्यो, लो चाहिँ लगेर खानु
लो चाहिँ हाम्रा मेमेहरूलाई जोड मन पराउँदा अरे।
मिठो हुन्छ।
साह्रै मिठो।
मैले पनि अस्ति लगाएको दुइटाको 52 थिएँ बनाएर, अन्डा रहेछ कि अन्डा त्यो भालेको, भाले अन्डा हो त्यो।
ड्यामेज त छैन
के को ड्यामेज हुन्छ हौ?
अघि ड्यामेज कहाँ पर्थ्यो हौ यसलाई, यस्तो ठाउँ छ बाबा। माथि घरकै गाडा न हौ।
आमाम अन्डा रहेछ ल, कति चला दामी रहेछ क्या। त्यत्रोबाट माछा पारेर ल्याएछ मारेर,
माइलालाई लगिदिने भनेको होइन?
ए पर्छ परे पर्छ नपरे के गर्नु,
त्यो लगेर त्यो चरालाई दिनु, पेलिकनलाई दिने लागि।
उयोलाई दिइरहनु।
अन्त र
अझै के गर्ने यस्तो ढुट्टो पारेर
ल साथीहरू, कतिजनालाई चाहिँ कतिलाई त यो माछा सिज हुन्छ। हाम्रो चाहिँ यहाँ चाहिँ यो कत्ले यो कार्प माछा भनेपछि यसरी सबै मार्दै फाल्दै मार्दै फाल्दै आउँछ। यो प्रशस्ति छ यो माछा, त्यही भएर फाल्छ क्या मार्दै। गतिलै पऱ्यो क्या, ठुलै पऱ्यो।
त्यो तनै बिचरा रहेछ यति बेली नै है।
ट्याप्रे, यसलाई ट्याप्रे भन्छ।
बाउले ट्याप्ने त भर्खर भर्खर।
माछा पऱ्यो सिगल माथि माथि उडेर हेर्दा
अझै ट्याप्रे माछा पर्छ।
त्यो ट्याप्रे हो यो।
खै मुङ्ग्रो हान न हौ, मुङ्ग्रो
कसरी ट्याप्रे हुन्छ यसलाई?
मुङ्ग्रोले हान।
कसरी ट्याप्रे भन्छ यसलाई? के भएर ट्याप्रे भनेको? के भएर ट्याप्रे?
ट्याप्रे माछा हौ,
त्यो त के भएर ट्याप्रे भनेको? के हो ट्याप्रे भनेको चाहिँ?
माछा ट्याप्रे माछा,
ट्याप्रे चाहिँ के भएर भनेको? कस्तो ट्याप्रे माछा? यो त कार्प माछा हो त।
त्यो कापलाई ट्याप्रे बनाएको।
कार्पलाई ट्याप्रे बनाएको कसले बनाएको, तिमीले? ए अहिले भनेको त दुईवटा भयो माछा,
8 दिन भयो पर्खनु,
एउटा येलो, ए तिनवटा भनौँ, दुईवटा कार्प, दुईवटा राखेको छ।
अब राखेर हौ, अब कहाँ राखेको?
बुढाहरूलाई त्यहाँ तल छोडेर खोलामा छोडेर चिसो भयो कि हावा चल्यो, हावा चलेपछि मलाई अलिकति गाह्रो हो क्या, चिसो भयो अनि छोडेर जाँदैछु। गाडीमा जानु बस्नु पऱ्यो, गाडी ओ पर छ गाडी चाहिँ अहिले गर्नु छ ल। माथि छ माथि पार्कमा अनि जाँदैछु अब हिँडेर यत्रो पर जानु, हावा चलेर नि अलिकति धेरै धेरै नै गाह्रो भयो क्या। ल साथीहरू, अब बुढाहरू आएर, म त गाडीमा आएर बसेको छु, जाडो भएर एकदम तातो भयो अहिले चाहिँ। अनि अब चाहिँ घर जानु लागि तयारी हुँदैछ। अनि बुढाहरू आउँदैछ, पर पर आइरहेको छ, देख्नुभयो होला, पर आइरहेको छ। उहाँहरू आएर गाडीमा प्याकेजहरू सामानहरू सबै लाएर हामी जान्छौँ है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। कतिवटी पारो माछा
निकाल्यो नि फेरि अघिको भन्दा झन् ठुलो।
झोला फिजाएर आउँदैछ जेठा बुढा। है येल्लो बेली पार्ने मान्छे उयो अरे, त्यसले पारेको अरे टोपी पनि त्यो के हो यस्तो त, आँखै छोपेर हिँड्ने।
अघिको भन्दा नि अझै ठुलो भयो।
अरू थपेन, त्यो मात्रै।
थपिएन।
सम्धि परै नै आउँदैछ गाडी घिसारेर। अहिले निकालेको यो अघिको
अघिको चाहिँ बाजे बुढाको मैले आधी आधी गाडेँ।
अहिले निकाल्छ
यो चाहिँ
यो सानो बल्छीले।
होइन होइन होइन, यो यसलाई बेली अहिले पारेको फेरि
हो त, यो त बाबुकै बल्छीमा परेको,
यो अहिले पारेको
अघिको।
अघिको मैले पारेको।
अघि
ए अनि यो फोरफार पारेको छैन नि त होइन, अघिको त फोरफार पाऱ्यो नि त।
पारेर हामीले बाँडी पनि सक्यौँ।
ए त्यही त, अच्छा दुइटा बनाएको छ होइन। ए म त त्यो एउटै भनिरहेको थिएँ, टक्क पर्दाखेरि म यहाँ आएर बसेको छु, माछा परेछ।
होइन, यो अहिले पारेको, यो अहिले आउनु नथाहा सम्झिलो भने क्यामेरा
ल हो, अहिले अब माछा भर्खरै बेली बेली पारेछ, फेरि दुइटा भएको छ। काप त कति पारे भयो त्यसो त गन्ती नै हुँदैन, काप त पार्दै फाल्दै गर्छ, यस्तै छ। ल
खोलेर मात्रै लाउँछ।
सम्धीले गाडी लिएर सामान लिएर आउँदैछ। टक्क गाडीमा सामान लोड गरेर ट्याक्क ट्याक्क। र अब भने चाहिँ हामी गाडीमा सामान लाउँछौँ। यो सानो गाडीबाट चाहिँ ठुलो गाडीमा सामान लाउँछौँ अनि घर जान्छौँ। ल त, ल बस्नु नि बस्नु बडा। दुई बुढाहरू यहाँ छ गाडीमा, पछाडि पछाडि हुन्छ, उहाँहरू आउनु बाँकी नै छ। एउटा बुढा चाहिँ आइसक्नु।
यो त कापो परेछ भने।
एकजना यता पऱ्यो, एकजना त्यो पछाडि नै छ। ल अब घरतिरतर्फ लाग्यो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले घर आइपुग्यो होइन, घर आएर गाडी ड्राइभरमा लागिसक्यो। अब यहाँ जेठाबाजेले माछा निकाल्छ, हेर्नु न, हेर है त माछा कति परेछ हेर्नु न। बा फेरि नआएपछि त मर्ने गरेर फुटाउला जस्तो गरेर तान्छ त फेरि मासु। ल टक्क सामान यहाँ छ, अब निकाल्ने, माछा निकाल्यो अनि हिँड्यो।